चुनावअघि राजनैतिक दलका शीर्ष नेताहरू दार्चुलामा पुगे। त्यहाँ पुगेर भाषण मात्रै गरेनन्, भारतीय ज्यादतीका विरुद्धमा बोल्ने तथा भूमि फिर्ता ल्याएको उद्घोष समेत गरे। भारतले महाकाली नदीको धार नेपालतर्फ धकेलेर तटबन्धन लगायतका अनधिकृत संरचना निर्माण गरेको र पारीबाट ढुङ्गा प्रहार गरी 4 नेपालीलाई घाइते बनाएको विषयमा प्रमुख राजनैतिक दलहरू औपचारिक धारणा सार्वजनिक गर्न हिचकाएका छन्। भारतसँग जवाफ माग्न सरकारले पनि तदारुकता देखाएको छैन। अर्का देशका कारण पटक पटक आफ्ना नागरिकले दुःख पाउनु पनि उसका विरुद्ध नबोल्नु निर्लज्जताको पराकाष्ठ मात्रै होइन, कायरता पनि हो। नमस्कार, यो न्युज एट टुडे, म हेमराज भट्ट। सत्तारूढ 5 दलीय गठबन्धनका दलहरूले मिलेर सरकार बनाउन पहल गर्ने निर्णय लिएका छन्। प्रधानमन्त्रीबारे निर्णय गर्ने जिम्मा भने कंग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई छोडेका छन्। तर प्रधानमन्त्री छान्ने भने गठबन्धनलाई सकस हुने देखिन्छ। यदि माओवादी प्रधानमन्त्री पाएमा त्यसबाट एक्ला उम्मेद्वार पुष्पकमल दाहाल प्रचण्ड हुनेछन् भने कंग्रेसको भागमा प्रधानमन्त्री परेमा नेताहरूका बीचमा हानथाप हुने देखिन्छ।
सत्तारूढ पाँच दलीय गठबन्धनका दलहरूले मिलेर सरकार बनाउन पहल गर्ने निर्णय लिएका छन्। प्रधानमन्त्रीबारे निर्णय गर्ने जिम्मा भने काङ्ग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी अध्यक्ष पुष्पकमल दाहाललाई छाडेका छन्। देउवाले आफ्नै नेतृत्वमा सरकार गठन गर्न पहल कदमी अघि बढाइरहेका छन् भने दाहालले मौनता साधेर प्रधानमन्त्रीमा आफ्नो समेत दाबी रहेको सन्देश दिइरहेका छन्। निर्वाचनपछि पहिलोपल्ट सोमबार बसेको सत्तारूढ गठबन्धनको बैठकले कतिपय स्थानमा मत आदान प्रदानमा कमजोरी देखिए पनि गठबन्धनको आवश्यकता र सान्दर्भिकतालाई निर्वाचनले पुनः पुष्टि गरेको निष्कर्ष निकालेको छ।
आगामी सरकार गठबन्धनको बन्नेछ, यसमा अरू दलहरू पनि सहभागी हुनु।
जस्तो लोकसभा यहाँ देखिएन होइन, अब लोकसभा समेत जोडेर पनि तपाईँहरूको सङ्ख्या नपुग्ने देखिएको छ, यसलाई चाहिँ कसरी पुर्याउनुहुन्छ?
त्यो आगामी दिनमा तपाईँसँग यसबारेमा छलफल गरौँला। अहिले हामी मूल रूपले गठबन्धनको आवश्यकता किन थियो र गठबन्धनको आवश्यकता भोलिको लागि किन छ भन्ने कुरामा छलफल केन्द्रित रहेर यो प्रेस विज्ञप्ति मैले यहाँहरूको अगाडि वाचन गरेको छु। आगामी धेरै बैठकहरू हुनेछन्, तपाईँहरूसँग धेरै संवादहरू हुनेछ र धेरै कुराहरू स्पष्ट हुँदै जानेछ र अहिले जनताको अपेक्षा स्थायित्व, विकास र समृद्धि हो। त्यस दिशामा अब निर्माण हुने सरकारले सम्पूर्ण ध्यान केन्द्रित गरेर अगाडि बढ्नेछ। आज गम्भीर रूपले यिनै विषयमा छलफल भएको छ, जसको निष्कर्ष मैले तपाईँहरूलाई लिखित रूपमा वाचन गरेर अहिले सुनाएको छु। अलिक दिन पर्खिनुहोस् न भने अहिले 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 होइन, अहिले हामीले यही समीक्षा गऱ्यौँ, कुरा गर्ने।
सरकारको गठनको बारेमा कुनै छलफल नभएको त भन्ने होइन होला, तपाईँहरू लामो समय छलफल गर्नुभयो। जवाफ दिनु न मन्त्रीज्यू, सरकार गठनको प्रक्रिया कहिलेदेखि तपाईँहरूले सुरु गर्नुहुन्छ? किनकि समय लम्बिन थालिसक्यो, तपाईँहरूले त अब यसमा त काम त गर्नुपर्ने होला नि त।
अब यसको संविधानता अब समानुपातिकको परिणाम आउनु बाँकी छ। समानुपातिकको परिणाम आइसकेपछि स्वाभाविक रूपले सबै प्रक्रियाहरू अगाडि बढ्छ।
सत्ता गठबन्धनको मात्रै बहुमत नपुगेपछि प्रधानमन्त्री देउवा प्रत्यक्षतर्फ एक सिट जितेको सीके राउत नेतृत्वको जनमत पार्टीलाई सरकारमा सहभागी गराउने कसरतमा छन्। जनमत जोडिएपछि सरकार निर्माणका लागि सत्ता गठबन्धनलाई आवश्यक बहुमत पुग्छ। देउवाले जनता समाजवादी पार्टी जसपालाई समेत सरकारमा ल्याउन छलफल अघि बढाएको स्रोतको दावी छ। प्रतिनिधि सभा र प्रदेश सभा सिट बाँडफाँडमा कुरा नमिलेपछि गठबन्धनबाट अलगिएका जसपाले एमालेसँग चुनावी तालमेल गरेको थियो। जसपा अध्यक्ष उपेन्द्र यादवले आइतबार एमालेसँगको सहकार्य सकिएको घोषणा गरेका थिए। माओवादी निकट स्रोतका अनुसार सरकारको नेतृत्व आलोपालो गर्ने विषयमा देउवा र दाहालबीच मत मिलेको छ, तर पहिलो चरणमा को प्रधानमन्त्री हुने भन्ने विषय टुङ्गो लागेको छैन। काङ्ग्रेसले पहिलो चरणमा प्रधानमन्त्री दाबी गर्दा राष्ट्रपति आफूहरूले पाउनुपर्ने दाबी माओवादीको छ। माओवादीलाई राष्ट्रपति नछाड्न काङ्ग्रेसलाई पार्टीभित्रै ठूलो दबाव छ। पछिल्ला 3 दिन यता सत्ता गठबन्धनका विषयमा विभिन्न टिक्का टिप्पणीहरू सार्वजनिक भइरहेका छन्।
तर सत्ता गठबन्धनका नेताहरू त्यसलाई खण्डन गर्दै हिँडिरहेका छन्। शनिबार नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठकपछि पार्टीका प्रवक्ता कृष्णबहादुर महराले सञ्चार माध्यमहरूसँग कुरा गर्दै आफ्नो पार्टीले यही गठबन्धन कायम राख्ने तर नयाँ सरकार बनाउने बारेमा अरू सबै विकल्प खुला राख्ने निष्कर्षमा पुगेको बताए।
बनाएको जुन गठबन्धन छोड्ने निर्णय गरेको छैन र अन्य अप्सन पनि बाँकी राखेको, के अरे खुल्ला राखेको छ।
महराको उक्त अभिव्यक्तिले गठबन्धनमा मात्रै होइन राजनैतिक वृत्तमा नै तरङ्ग सिर्जना गर्यो। तर माओवादीले त्यसलाई आइतबार सच्यायो। आइतबार पुनः बसेको माओवादी पदाधिकारी बैठकपछि महासचिव देव गुरुङले सत्ता गठबन्धन छाड्ने वा अन्य विकल्पतिर जाने पक्षमा आफूहरू नरहेको स्पष्टीकरण दिए। उनले आफ्नै पार्टीका प्रवक्ताको एक दिन अगाडिको भनाइलाई खण्डन गरे। तर वर्तमान सत्ता गठबन्धनलाई निरन्तरता दिने बताएका उनले नयाँ सरकारको नेतृत्वमा माओवादीको दाबी रहने संकेत भने गरे।
तर पनि चाहिँ मतलब सरकार गठनको बारेमा विकल्पहरूको बारेमा कुराकानी सुरु भएकै छैन, त्यस्तो के कुराकानी भएकै छैन। अहिले त हामी गठबन्धनमा भएको हुनाले चाहिँ पहिलो कुरा त गठबन्धनमै आधारित भएर सोच्ने कुरा भयो नि।
त्यसकारण गठबन्धनमै रहनुहुन्छ तपाईँहरू त्यसो भए।
त्यसो भएको हुनाले चाहिँ अहिले त गठबन्धनकै चाहिँ मै रहिरहेको अवस्था भएको हुनाले गठबन्धनमा कुनै विमति पैदा भएर कुनै असहमति पैदा भइसकेको अवस्था त होइन, गठबन्धन तोड्नुपर्छ फेर्नुपर्छ भन्ने कुरामा पुगेको अवस्था त होइन त अहिले त। त्यस कारणले गर्दाखेरि पहिलो कुरा त गठबन्धनमा चाहिँ रहौँ, गठबन्धनबाट को कोसँग वार्ता गर्ने, को कोसँग कुराकानी गर्ने, गठबन्धनलाई अझ बलियो कसरी बनाउने या कति कुरा मिल्छन् कति कुरा मिल्दैनन् त्यो त गठबन्धनमा निर्भर रहने विषय भयो। त्यसो भएको हुनाले अहिले चाहिँ पार्टीले गठबन्धनको विकल्प चाहिँ तुरुन्तै चाहिँ विकल्पको रूपमा सोचिसकेको अवस्था चाहिँ होइन।
माओवादीको पदाधिकारी बैठक नसकिँदै प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सत्ता गठबन्धनको बैठक सोमबार दिउँसोका लागि बोलाइसकेका थिए। प्रत्यक्षतर्फको सबै मत परिणाम सोमबार बिहानै आइसक्ने आकलन गरेका प्रधानमन्त्री देउवाले सोमबार दिउँसो बैठक गरेर निर्वाचन समीक्षा र नयाँ सरकार गठनबारे छलफल गर्न भन्दै आइतबार गठबन्धनका सबै शीर्ष नेता समक्ष खबर पुर्याए। तर सोमबार दिउँसो बालुवाटारमा बैठक बस्नु पूर्व नै माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गठबन्धनका नेतृत्वकर्ता कांग्रेसका सभापति तथा प्रधानमन्त्री देउवामाथि तीव्र दबाव सिर्जना गर्ने संकेत दिए। सम्भवतः दाहालको त्यही रणनीति बुझेर होला सोमबार बिहानै प्रधानमन्त्री देउवाका विश्वासपात्र तथा सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की दाहालको निवास पुगेर उनीसँग छलफल गरे। कार्की र दाहाल बीचमा के कस्तो छलफल भयो भन्ने दुवै पक्षले खुलाएका छैनन्। तर निर्वाचनको परिणाम आइसक्दा र नयाँ सरकार गठनको व्यापक चर्चा माझ भएको भेट यसै विषयमा केन्द्रित रहेको बुझ्न सकिन्छ। कार्कीलाई भेटेको 3 घण्टापछि दाहालले आफ्नै निवासमा एमाले सचिव रघुवीर महासेठसँग 1 घण्टा कुराकानी गरे। महासेठले माओवादी अध्यक्ष दाहालसँग आफ्नो पुरानो सम्बन्ध राम्रो रहेकाले बधाई दिन मात्र पुगेको दावी गरेका छन्। तर त्यो दावीमा संशयका प्रशस्त संकेत देखिन्छन्। शनिबार माओवादी प्रवक्ता महराले आफ्नो पार्टी सबै विकल्पमा खुला रहने बताएपछि एमालेका नेताहरू उत्साहित देखिएका छन्। त्यही सन्दर्भमा महासेठ खुमलटार पुगेको अनुमान छ। दाहालले एमाले सचिवसँग भेटेको सूचना आए लगत्तै बालुवाटारले कांग्रेस नेता तथा गृहमन्त्री बालकृष्ण खाँडलाई खुमलटार पठाउँदै दाहालसँग कुरा गर्न लगाए। गृहमन्त्रीसँगको कुराकानीपछि दाहाल गठबन्धनकै घटक नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल कहाँ गए। नेपाल निवासको छलफलपछि उनीहरू गठबन्धनको बैठकका लागि बालुवाटार पुगे। बालुवाटार बैठकमा सुरुमै माओवादी महासचिव देव गुरुङ बोले। उनले निर्वाचनमा कांग्रेसबाट इमान्दारितापूर्वक सहयोग नभएको गुनासो मात्रै गरेनन्, गठबन्धन अगाडि बढाउने भए ठोस रूपमा शक्ति बाँडफाँड हुनुपर्ने विषय समेत उठाए।
देशमा संघीयता लागू भएपछि मङ्सिर 4 मा दोस्रो पटक प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको निर्वाचन सम्पन्न भएको छ। अहिलेसम्म प्रत्यक्षतर्फको सबै नतिजा सार्वजनिक भइसक्दा समानुपातिकको नतिजा आउन भने बाँकी छ। तर प्रत्यक्षतर्फको अन्तिम नतिजा र समानुपातिक तर्फको सम्भावित सिट संख्या स्पष्ट भएसँगै सङ्घदेखि प्रदेशमा आगामी सरकार गठनको कसरत सुरु भएको छ।
संघमा अबको प्रधानमन्त्री को हुने भन्ने बहस चलिरहेका बेला प्रदेशमा पनि मुख्यमन्त्रीका आकांक्षीहरूको चर्चा सुरु भएको छ। देशमा संघीयता लागू भएपछि मङ्सिर 4 मा दोस्रो पटक सम्पन्न प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनको मत परिणाम सार्वजनिक भएको छ। अहिलेसम्म प्रत्यक्षतर्फको सबै नतिजा सार्वजनिक भइसक्दा समानुपातिकको अन्तिम नतिजा भने आउन बाँकी छ। तर प्रत्यक्षतर्फको अन्तिम नतिजा र समानुपातिक तर्फको सम्भावित सिट संख्या स्पष्ट भएसँगै संघदेखि प्रदेशमा आगामी सरकार गठनका लागि कसरत सुरु भएको छ। संघमा अबको प्रधानमन्त्री को हुने भन्ने चर्चा भइरहेका बेला सातवटै प्रदेशमा पनि नयाँ मुख्यमन्त्रीका लागि दौडधुप सुरु भएको छ। निर्वाचन अघि नै आफूलाई मुख्यमन्त्रीका रूपमा अगाडि सार्दै निर्वाचनमा होमिएका मुख्यमन्त्रीका आकांक्षीहरू आफ्ना दलका शीर्ष नेताहरूलाई भेट्न राजधानी काठमाडौँ धाउन थालेका छन्। पहिलो 5 वर्षे कार्यकाल निकै आलोचित बनेको प्रदेश सरकारमा अबको नेतृत्व कसले पाउँछ र अबको प्रदेशको संरचना कस्तो हुन्छ भन्ने आम चासोको विषय बनिरहँदा सातवटै प्रदेशका मुख्यमन्त्रीका आकांक्षीहरूले आफू मुख्यमन्त्रीका लागि दावी गरिरहेका छन्। प्रदेश नम्बर 1 बाहेकका अन्य प्रदेशमा सत्ता गठबन्धनकै नेतृत्वमा सरकार बन्ने स्पष्ट देखिन्छ। प्रदेश नम्बर 1 मा 93 सदस्यीय प्रदेश सभामा एमाले नेतृत्वको चुनावी गठबन्धनले बहुमत ल्याउने भए पनि सरकार निर्माणमा भने सकस भएको छ। समानुपातिक तर्फको अन्तिम नतिजा नआउँदा यहाँ एमाले 40, राप्रपाले 6 र जसपाले 1 सिट जितेको छ। जहाँ जसपाका अध्यक्ष उपेन्द्र यादवले एमालेसँगको सहकार्यलाई निरन्तरता दिन नसकिने बताएकै कारण पनि एमाले नेतृत्वमा सरकार बन्ने सम्भावना कमजोर बनेको छ। एमाले र राप्रपाको सिट 46 पुग्दा सत्ता गठबन्धनलाई पनि कंग्रेसको 29, माओवादीको 13 र एकीकृत समाजवादीका 4 गरी 46 सिट नै हुन्छ। दुवैलाई बहुमतका लागि एक सिट पुग्दैन। एमालेको नेतृत्वमा सरकार बनेमा एमाले स्थायी कमिटी सदस्य हिक्मत कार्की मुख्यमन्त्री बन्ने दाउमा रहेका छन्। तर यहाँ यादवको बोली फेरिएसँगै निकै उत्साहित रहेको सत्ता गठबन्धनले सरकारको नेतृत्वका लागि जोडबल गरिरहेको छ। यहाँ नेपाली कंग्रेसका तर्फबाट शेखर कोइराला निकट रहेका हालका आन्तरिक मामिला तथा कानुन मन्त्री केदार कार्की मुख्यमन्त्रीका बलियो उम्मेद्वारका रूपमा देखा परेका छन्। तर यस प्रदेशमा सभापति शेरबहादुर देउवा पक्षका केन्द्रीय सदस्यद्वय अमृत अर्याल र प्रदीप सुनुवार पनि मुख्यमन्त्रीका दावेदार रहेका छन्। यस्तै प्रदेश नम्बर 1 मा हालका मुख्यमन्त्री राजेन्द्र राई पनि मुख्यमन्त्रीका आकांक्षी देखिएका छन्। मधेस प्रदेशमा नयाँ सरकार गठनका लागि सीके राउत नेतृत्वको जनमत पार्टी निर्णायक बन्ने भएको छ। मधेसमा प्रत्यक्षतर्फका 64 सिट मध्ये एमाले 15, कंग्रेसले 13, जसपा 9, लोसपा 7, जनमत पार्टी 6, माओवादी र एकीकृत समाजवादीले 4-4 सिट जितेको छ। यस प्रदेशमा 6 जना स्वतन्त्र उम्मेद्वारहरूले जितेका छन्। समानुपातिक तर्फको अन्तिम नतिजा सार्वजनिक नहुँदा यस प्रदेशमा जनमत पार्टीसँगै स्वतन्त्र जितेका सांसदहरू नै निर्णायक हुने देखिएको छ। मधेसमा सत्ता गठबन्धनको सरकार बन्ने भए कंग्रेसबाट प्रदेश सभापति समेत रहेका कृष्ण प्रसाद यादव मुख्यमन्त्रीका प्रमुख दावेदार देखिएका छन्। निर्वाचन अघिदेखि नै एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले यादवलाई मुख्यमन्त्रीका रूपमा अगाडि सारेका थिए। यस्तै सार्वजनिक मत परिणाम अनुसार बागमती प्रदेशमा सरकार गठनका लागि सत्ता गठबन्धनको बहुमत पुगेको छ। प्रत्यक्षतर्फका 66 सिटमध्ये बागमतीमा कंग्रेसले 25, माओवादीले 14 र एकीकृत समाजवादीले 5 सिट जितेका छन् भने एमाले 13, राप्रपाले 7 सिट जितेका छन्। नेमकिपा र हाम्रो नेपाली पार्टीले 1-1 सिट जितेको छ। यहाँ कंग्रेसबाट बागमती प्रदेशका सभापति एवं पूर्व राज्य मन्त्री इन्द्र बानिया, माओवादीबाट हालका आर्थिक मामिला तथा योजना मन्त्री शालिग्राम जमलकट्टे प्रमुख दावेदार रहेका छन्। यहाँ गठबन्धनको स्पष्ट बहुमत हुँदा एमाले नेतृत्वमा सरकार बन्ने सम्भावना निकै कम देखिन्छ। यस्तै गण्डकी प्रदेशमा पनि सत्ता गठबन्धनकै बहुमत पुग्ने देखिन्छ। 60 सदस्यीय गण्डकी प्रदेश सभामा सरकार गठनका लागि 31 सिट आवश्यक पर्छ। सत्ता गठबन्धनले प्रत्यक्षतर्फका 36 मध्ये 23 सिटमा जित निकालेको छ। मनाङबाट स्वतन्त्र जितेका राजीव गुरुङ सोमबार मात्रै एकीकृत समाजवादीमा प्रवेश गरेका छन्। यस हिसाबले गण्डकीमा सत्ता गठबन्धनको 24 सिट पुगेको छ। यस प्रदेशमा कंग्रेसबाट सुरेन्द्र राज पाण्डे र महेन्द्र ध्वज जीसी मुख्यमन्त्रीका प्रमुख दावेदार रहेका छन् भने एमालेबाट पूर्व गृहमन्त्री खगराज अधिकारी मुख्यमन्त्रीका दावेदार छन्।
यदि यस प्रदेशमा माओवादीको भाग परेमा हरिबहादुर चुमान मुख्यमन्त्री बन्ने सम्भावना प्रबल देखिएको छ। तर लुम्बिनी प्रदेशमा सरकार गठनका लागि सत्ता गठबन्धनलाई बहुमत नपुग्ने देखिन्छ। 87 सदस्यीय प्रदेश सभामा सत्ता गठबन्धनले प्रत्यक्ष र समानुपातिक गरी करिब 41 सिट र एमाले गठबन्धनले 37 सिट पाउने भएको छ। लुम्बिनीमा नागरिक उन्मुक्ति पार्टीको 4 र जनमत पार्टीको 2 सिट पुग्नेछ भने यहाँ 3 जना स्वतन्त्रले जितेका छन्। सत्ता गठबन्धन नागरिक उन्मुक्ति पार्टीलाई आफूतर्फ जोड्ने प्रयास गरिरहेको छ। जनमत पार्टी पनि सत्ता गठबन्धनसँगै रहेमा यहाँ सत्ता गठबन्धनले सरकार बनाउने निश्चित छ। तर अबको मुख्यमन्त्री को बन्ने भन्ने विषय पनि निकै चासोका साथ हेरिएको छ। यहाँ माओवादी नेतृत्वमा सरकार बनेमा माओवादीका तर्फबाट जोगबहादुर महरा मुख्यमन्त्रीको बलियो दावेदार रहेका छन्। उनी माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका विश्वासका पात्र पनि मानिन्छन्। तर कंग्रेस नेतृत्वमा सरकार बन्ने भएमा कंग्रेस सभापति देउबा निकट रहेका दिल्ली बहादुर चौधरी मुख्यमन्त्रीका बलिया दावेदार रहेका छन्। उता एमालेको सरकार बन्ने अवस्था आएमा पोलिट ब्युरो सदस्य लीला गिरी मुख्यमन्त्री बन्ने दाउमा रहेका छन्। यस्तै कर्णाली प्रदेशमा सबैभन्दा ठूलो दल बन्न लागेको नेपाली कंग्रेस वा गठबन्धनको सरकार बनेमा यहाँ हालका मुख्यमन्त्री जीवन बहादुर साईलाई नै मुख्यमन्त्री बन्ने सम्भावना बढ्दो देखिन्छ। पूर्व पर्यटन मन्त्री समेत रहेका साईले प्रतिनिधि सभामा जान खोजेको भए पनि सत्ता गठबन्धनले पुनः मुख्यमन्त्री बनाउने आश्वासन सहित प्रदेश सभाको टिकट दिएको थियो। तर माओवादीबाट राजकुमार शर्मा र बिन्दमान विष्ट मुख्यमन्त्रीका आकांक्षी रहेका छन्। यस प्रदेशमा एमालेका तर्फबाट स्थायी कमिटी सदस्य यमलाल कडेल मुख्यमन्त्रीका प्रमुख दावेदार रहेका छन्। सुदूरपश्चिम प्रदेशमा आगामी सरकार गठनका लागि सत्ता गठबन्धनले स्पष्ट बहुमत पाएको छ। प्रत्यक्षतर्फका 32 सिटमध्ये सत्ता गठबन्धनले 23 सिट जितेको छ। सुदूरपश्चिममा सत्ता गठबन्धनको सरकार बनेमा गठबन्धनबाटै मुख्यमन्त्रीका लागि आकांक्षीहरू नै बढी देखिन्छन्। सत्ता गठबन्धनका तर्फबाट मुख्यमन्त्रीका लागि अघि सारिएका माओवादी केन्द्रका सुदूरपश्चिम प्रदेश इन्चार्ज खगराज भट्ट, कंग्रेसबाट प्रकाश देउबा, बहादुर सिंह थापा, दिवान सिंह विष्टको चर्चा बढी नै रहेको छ। प्रधानमन्त्री शेरबहादुर देउबाले निर्वाचनका समयमा गठबन्धनले जित हासिल गरेमा माओवादीका प्रदेश इन्चार्ज खगराज भट्टलाई नै मुख्यमन्त्री बनाउने बताएका थिए। गठबन्धन दलका शीर्ष नेताहरूका बीचमा पहिलो चरणमा माओवादीबाटै मुख्यमन्त्री बन्ने सहमति यसअघि नै भइसकेको सार्वजनिक गरिएको थियो। उनी 2064, 2070 र 2074 सालमा भएको निर्वाचनमा कंग्रेस सभापति शेरबहादुर देउबाका मुख्य प्रतिस्पर्धी रहँदै आएका थिए। एमालेबाट भने बैतडीबाट निर्वाचित सुरेन्द्र बहादुर पाललाई मुख्यमन्त्रीका रूपमा अघि सारिएको छ। सातवटै प्रदेशबाट मुख्यमन्त्रीका लागि दर्जनौं नेताहरूले आकांक्षा राखेको भए पनि संघमा हुने निर्णयले कुन प्रदेशमा को मुख्यमन्त्री हुने भन्ने कुराको दिशा निर्देश गर्नेछ। नेपालका हरेक सरकारी कार्यालयहरू अगाडि लाइन बस्नुपर्ने बाध्यता छ। सरकारले सम्पूर्ण सेवा प्रवाहलाई सूचना प्रविधि मैत्री बनाउने भनेर वर्षेनी बजेट भाषणहरूमा घोषणा गर्दै आएको छ। कोरोना महामारीपछि कतिपय निकायले अनलाइन सेवालाई जोड दिएका छन्, तर अहिलेसम्म अनलाइन सेवा भने प्रभावकारी बन्न सकेको छैन। यस्तै काठमाडौँ स्थित राहदानी विभाग पनि सेवा व्यवस्थित नहुँदा हजारौं सेवाग्राहीहरू सास्ती खेप्न बाध्य छन्।
नेपालका हरेक सरकारी कार्यालय अगाडि लाइन बस्नुपर्ने बाध्यता छ। सरकारले सम्पूर्ण सेवा प्रवाहलाई सूचना प्रविधि मैत्री बनाउने भनेर वर्षेनी बजेट भाषणहरूमा घोषणा गर्दै आएको छ। कोरोना महामारीपछि कतिपय निकायले अनलाइन सेवालाई जोड पनि दिए, तर अहिलेसम्म अनलाइन सेवा प्रभावकारी बन्न सकिरहेको छैन। त्रिपुरेश्वर स्थित राहदानी विभाग परिसरमा सोमबार निकै भिड थियो। विभागमा राहदानीका लागि फारम भर्ने, राहदानी लिने, राजस्व तिर्ने लगायतका काम लिएर आउनेहरू एका बिहानै कार्यालय परिसर पुगेर घन्टौं लाइन बस्न बाध्य थिए। सोही भिडमा मकवानपुरका सुजन केसी पनि थिए। उनी पासपोर्ट बनाउन विभाग आएका थिए। सुजन अनलाइन फारम भर्न नै समस्या भएको गुनासो गर्दै थिए। अनलाइन फारम भर्न वेबसाइट नखुलेको गुनासो उनी जस्तै धेरै सेवाग्राहीको छ। राहदानी विभागको ढोकैनिर खुलेका पसलहरूमा अनलाइन फारम भरिदिने नाममा बिचौलियाले 2000देखि 5000सम्म लिने गरेको सुजनले बताए। सुजन आफैले पनि पासपोर्ट बनाउनका लागि अनलाइन फारम भर्न बिचौलियालाई 2000 रुपैयाँ तिरेको बताए।
यो वेबसाइटै राम्रोसँग ओपन नहुने, यिनीहरूले गर्दाखेरि चाहिँ भित्र पनि लाइन धेरै बस्ने, होइन, यत्रो अनलाइन सिस्टम आइसक्यो, डिजिटल सिस्टम आइसक्यो। मान्छेहरूलाई म आज 11 बजे आएको मान्छे अहिलेसम्म भर्खर मेरो काम सकियो। यसले गर्दाखेरि धेरै प्रब्लम हुँदो रहेछ है। म एजुकेटेड मान्छेलाई त प्रब्लम हुन्छ भने बिचरा कोही मान्छेहरू चाहिँ नजानेका मान्छेहरू छन्, नपढेका 10 12 वर्ष 15 वर्ष 20 वर्ष मलेसिया बसेर आएका छन्, उनीहरूलाई कति प्रब्लम भइरहेछ।
फारम भर्न बिचौलियाले खोल्दा वेबसाइट खुल्ने र डेट पनि पाइने, तर सेवाग्राही आफैले अनलाइन फारम भर्न खोज्दा डेट नै नपाइने हुनु शङ्कास्पद भएको सेवाग्राहीको गुनासो छ। सिन्धुलीबाट पासपोर्ट रिन्यू गर्न आएका अमर कुमार खाती विभाग अगाडि सर्वसाधारणको लाइन देखेर आतिएर एकछिन उनी अलमलमा परे, कहाँ जाने र कसरी सेवा लिने। विभागमा पासपोर्ट रिन्यू गर्न भनेर सामान्य सोधपुछ गर्नका लागि समेत 3 दिन लाइन बस्नुपर्ने बाध्यता छ। सरकारी कार्यालयमा जनशक्तिको अभाव हुँदा छिटो छरितो तरिकाले काम गर्दा धेरै त्रुटि र गल्ती हुने गरेको र यसले गर्दा पनि पटक पटक कार्यालय धाउनु पर्ने समस्या छ।
अब म यो पासपोर्ट रिन्यू गर्नको लागि भनेर आएको। आउँदाखेरि अब यहाँ हजारजना मान्छे लाइन छ है। म अलिकति आत्तिएँ पनि, कहाँ जाने के गर्ने भनेर अलिकति आत्तिएँ पनि होइन। यो बुझ्नै सकेन के यो अनलाइन फर्म भर्नुपर्छ भन्छ। अब अनलाइन फर्म भर्न साइबरमा जाँदाखेरि आज बन्द भइसक्यो, कहिले खुल्छ अब थाहा छैन भन्छ होइन। अब यो बुझ्नु मात्रै 2-3 दिन लाग्ला जस्तो छ। अनि रिन्यू कहिले गर्ने, अब बुझ्नुको लागि मात्रै हेर्नु न यत्रो लाइनमा बस्नु परिरहेछ। अनि त्यस्तो छ। अनि अर्को एउटा समस्या, यो सरकारी कर्मचारीहरूले काम गर्दाखेरि पनि नामहरू हरेक ठाउँमा मिस्टेक गरिदिने। हेर्नु न, अब यो मैले जस्तै अब यो लाइसेन्स रिन्यू गर्ने ठाउँमा पनि मेरो अमर कुमार खाती लेख्नुपर्ने, यहाँ अमर कुमार खत्री लेखिदिनु भएको छ। यो सच्याउनु जाँदाखेरि अहिले निवेदन हाल्नु, यो सच्याउनु लागि 6 महिनापछि आउनु भन्नुभएको छ।
महोत्तरीका विक्की कुमार शाह पासपोर्ट बनाउन काठमाडौँ आएको सोमबार 4 दिन भयो। उनले एक वर्ष अगाडि जिल्ला प्रशासन कार्यालय महोत्तरीबाट पासपोर्ट बनाएका थिए, तर पासपोर्ट प्रिन्ट गर्ने समयमा एउटा अक्षर गल्ती भयो। त्यही गल्ती सच्याउनका लागि अहिले उनी विभागमा 4 दिनदेखि भौतारिरहेका छन्। पासपोर्ट तुरुन्तै आवश्यक परेकाले उनी गाउँदेखि आएर होटलमा बसिरहेका छन्। सरकारी कार्यालयको सानो लापरवाहीले गर्दा सर्वसाधारण 5,000 देखि 10,000सम्म जरिवाना तिर्न बाध्य छन्। लापरवाही गर्ने कर्मचारी अनि जरिवाना तिर्नुपर्ने हामीले भन्दै विक्की सेवाग्राही गुनासो गर्छन्।
त्यहाँ पासपोर्ट प्रिन्ट गर्ने बेलामा मेरो एउटा लेटर मात्र मिस्टेकको कारणले अहिले म यहाँ 4 दिनदेखि यहाँ भौतारिएको छु। 4 दिनदेखि यहाँ भौतार्दाखेरि त्यहाँबाट भन्छ, कोही भन्छ 11 नम्बरमा जानु, कोही भन्छ 8 नम्बरमा जानु, त्यहाँबाट पास लिनु र त्यहाँ पास लिन जाँदा पनि केही मतलब हुँदैन। अब अघि हजुर भएको भए मलाई भए देखाइदिन्छ कस्तो व्यवहार गर्दैछ उहाँहरू। अब त्यहाँ बाहिर टालेको छ, 2 दिनको पर डे 2000 चाहिँ त्यहाँ फर्म निस्किन्छ। अनि बाहिर म्याक लिएर अलाउन्स गर्छ कि फर्म भरेर आउनु, बढी पैसा नदिनु। बाहिर जब फर्म भर्न जान्छु भने सर डेट पेक छ, डेट आज हुँदैन, एक हप्ताको लागि पेक छ, एक महिनाको लागि पेक छ। अब म त्यत्रो टाढाबाट आएर यहाँ बसिरहेको छु होटलमा, अनि यहाँ हाम्रो मिस्टेक केही नभएर पनि यहाँ पासपोर्ट शाखा कार्यालयको मिस्टेकले पनि हामी अहिले 5-5 हजार फाइन तिर्ने, 10-10 हजार फाइन तिर्ने, त्यो त एउटा उचित होइन नि त।
सिन्धुलीबाट पासपोर्ट बनाउन आएकी लक्ष्मी भुजेललाई पासपोर्ट कसरी बनाइन्छ भन्ने जानकारी समेत छैन। गाउँबाट आएकी उनलाई अनलाइन फारम कसरी भर्ने केही अत्तो पत्तो छैन। विभाग बाहिर फारम भर्न जाँदा बिचौलियाले 5,000 मागेको उनले गुनासो गरिन्।
म पनि पासपोर्टै बनाउन आएको, हेर्नु न। अब बाहिर गयो भने भित्र गएर सोध भन्छ, भित्र आयो भने बाहिरको कुरा नसुन भन्छ। अब कहाँ गएर के गरी पासपोर्ट बनाउने त हामीले? हामीलाई अनलाइन फर्म भर्न आउँदैन। अनि अहिले 4000 5000 अहिले फालिदियो भने अहिले तुरुन्तै बन्छ। अब हामीसँग त पैसा छैन, हामीले कहाँबाट ल्याएर दिने भन्नु त?
राहदानी विभागमा अनलाइन फारम लगायतका विषयमा बिचौलियाको बिगबिगी बढेको छ। सरकारले निशुल्क रूपमा भर्न सकिने फारमका लागि बिचौलियाले मनलाग्दी रकम असुल्दै आएका छन्। तर अनलाइन फारम भर्नका लागि चर्को रकम असुलको विषयमा विभागको कुनै संलग्नता नरहेको विभागका महानिर्देशक सुरेन्द्र कुमार यादव बताउँछन्। कसैले फारम भरिदिन्छु भन्दै शुल्क लिएमा उजुरी गर्न सक्छन्। विभाग बाहिर साइबरहरूले फारम भरे बापत सर्वसाधारणसँग पैसा शुल्क असुलेमा नेपाल प्रहरीसँगको समन्वयमा बिचौलियालाई पत्र लेखेर तुरुन्तै कालीमाटी बुझाउने काम विभागले गर्दै आएको छ। यस्तै सादा पोसाकमा सीआईबी परिचालन गरेर विभागले हप्तामा 2-3 पटक अपरेसन गर्दै आइरहेको छ। यसका लागि सेवाग्राही आफै पनि सचेत हुनुपर्छ। बिचौलियाले बढी रकम लिन खोजे तुरुन्तै प्रहरीलाई खबर गर्न पनि सकिन्छ।
प्रायःजसो सेवाग्राहीलाई अर्जेन्ट सर्भिसमै सेवा चाहिन्छ अनि हामीले चाहिँ एकचोटिमा हाम्रो जनशक्ति अनुसार हामीले दिनको 1000देखि 1200 हो हाम्रो जनशक्तिको क्यापासिटी, तर हामीले एकदम त्यसलाई स्ट्रेच गरेर हामीले दैनिक इनरोलमेन्ट नै तपाईँको 1700देखि 2000सम्म गर्छौँ। त्यो बाहिर भिडभाड हुने चाहिँ सबै सेवाग्राहीको भिड होइन, त्यहाँ चाहिँ सेवाग्राहीहरूसँग आउने भिजिटरहरू, त्यत्तिकै चाहिँ घुम्न आउनेहरू, अनि प्लस त्यो खाम बेच्ने, डट पेन बेच्ने, मास्क बेच्ने, त्यहाँ तपाईँहरूले पनि देख्नुभयो होला। त्यो भिड चाहिँ त्यो हो। सेवाग्राहीहरू त भित्र चाहिँ नि सेवा लिएर जानुहुन्छ, उहाँहरू भित्र आइसकेपछि त अपोइन्टमेन्ट ठ्याक्क त्यो टाइम हुन्छ, त्यो टाइममा आउनुहुन्छ, सेवा लिनुहुन्छ, जानुहुन्छ। अब विभाग बाहिर साइबरहरूले उ गर्न खोजेको चाहिँ अब त्यहाँ मैले तपाईँलाई बताइदिउँ, हामीले नेपाल प्रहरी को सहयोगमा चाहिँ नि उ गरिरहेका छौँ। त्यस्तो बिचौलिया उ गर्नेहरूलाई हामीले पत्र लेखेर तुरुन्तै कालीमाटी प्रहरीमा बुझाउने गरेका छौँ। सिआइबीसँग मिलेर सिआइबीको सादा पोसाकको प्रहरीहरूले अपरेसन पनि चलाउनुहुन्छ यहाँ टाइम टु टाइम, हप्तामा दुईचोटि तिनचोटि त्यस्तो।
विभागले 77वटा जिल्ला र 17वटा इलाका प्रशासन कार्यालयबाट फारम भर्न पाउने व्यवस्था गरेको छ। अनलाइन फारम भर्न राहदानी विभागको वेबसाइटमा गएर मिति र समय बुकिङ गर्नुपर्छ। जसले छिटो फारम भरेर बुकिङ गर्न सक्यो उसको पालो पहिले आउँछ। तर धेरैजसो सेवाग्राहीलाई तुरुन्तै सेवा चाहिएको हुन्छ। विभागले दैनिक 1500 देखि 1800 व्यक्तिलाई सेवा उपलब्ध गराउन सक्छ। विभागको वेबसाइटको पोर्टलमा इन्ट्री गर्न खोज्ने सेवाग्राहीको संख्या धेरै भएका कारण अनलाइन फारम भर्न समस्या भएको महानिर्देशक यादवको भनाइ छ। त्यसमाथि पनि राहदानी विभागले दिने सेवा पूर्णतया अनलाइन होइन। फारम अनलाइनबाट भरे पनि बायोमेट्रिक विवरण बुझाउन कार्यालयमा नै उपस्थित हुनुपर्छ। त्यसकारण आवश्यकताभन्दा बढी सेवाग्राहीको उपस्थितिले कार्यालय अगाडि भिड लागेको महानिर्देशक यादव बताउँछन्।
पनि हाम्रो पुरै पूर्णतः अनलाइन सेवा होइन। हाम्रो सेवाग्राही चाहिँ विभागमै आउनुपर्छ, बायोमेट्रिक बुझाउनुपर्छ, त्यही भएर त्यो हाम्रो पूर्ण चाहिँ नि अनलाइन होइन। हामीले अनलाइनबाट फारम बुझाएर अपोइन्टमेन्ट लिने समयलाई मात्र गरेको हो। त्यो अपोइन्टमेन्ट लिने अप्ठ्यारो चाहिँ के हो भने अब जस्तो हाम्रो त सीमित जनशक्ति छ नि त, हामीले त 1500लाई दिन सक्छौँ भने त हामीले त 1500 मान्छे मात्रै दिनमा बोलाउनु पर्यो, त्यहाँभन्दा धेरै आयो भने त उही फेरि भिड भइहाल्छ। त्यही भएर हामीले अपोइन्टमेन्ट चाहिँ दिनको हाम्रो जनशक्ति हेरिकन 1500देखि 1800सम्म खोल्छौँ। जाडो महिनामा कार्यालय समय सानो भएको भएर अहिले हामीले 100 जति चाहिँ थोरै अपोइन्टमेन्ट खोल्ने गरेका छौँ।
नेपालका दुई छिमेकी देशले भने अनलाइन सेवा प्रवाहमा आफ्नै मौलिक मोडल स्थापना गरिसकेका छन्। नेपालमा भने कार्यालय समय सुरु हुनुभन्दा घन्टौं अघिदेखि मानिसहरू लामबद्ध भएर बस्नुपर्ने बाध्यता हट्न सकेको छैन। यस्ता समस्या समाधानका लागि सरकारले अनलाइन प्रणालीलाई देशव्यापी रूपमा लागू र कार्यान्वयन गर्न आवश्यक देखिन्छ। त्यसैमाथि सर्वसाधारण सेवाग्राही लाइनमा बसेका बेला कोही पत्रकारका नाममा त कोही नेताका आफन्त र सहयोगीका नाममा र कोही अन्य कार्यालयका कर्मचारी सिफारिस लिएर आउने गरेकाले गर्दा पनि आम सर्वसाधारणलाई सेवा प्रवाह प्रभावित हुने गरेको गुनासो राहदानी विभागका कर्मचारीहरूको छ।
समाजमा शिक्षित वर्ग भनिने इन्जिनियर, चिकित्सक, वकिल लगायतका पेसा अँगालेकाहरूले आफ्नो पढाइ खर्च दाइजोबाटै उठाएका प्रशस्त उदाहरण छन्। महिला हिंसालाई शिक्षित वर्गले नै यसरी नियमबद्ध रूपमा प्रोत्साहित गरिरहेकाले यो कुरीति हटाउनुको साटो झन बढ्दो छ। आम्दानीको गतिलो स्रोत नभएका ज्यालादारी गरेर जीवन निर्वाह गरिरहेकाहरू यो कुप्रथाको चरम मारमा परेका छन्। यही कारण यिनलाई पनि छोरी हुनु जीवनभरि आर्थिक भारले थिचिनु जस्तै भइरहेको छ। विडम्बना दाइजो जस्ता घटनालाई दलहरूले गम्भीरताका साथ लिएको देखिँदैन। हवस् त आजलाई न्युज एट टुडे यति नै। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।